नमस्कार, यो न्युज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुख्यमन्त्रीमा एकजना महिलाको अनुहारले पनि उपस्थिति पाएन। सभामुख कुर्सीमा पनि कुनै महिलाले आसन जमाउन सकेनन्। अब हुँदा हुँदा मन्त्रीमा पनि स्थान पाउन महिलाहरूलाई साह्रो पर्ने अवस्था देखिएको छ। यी हुन् मुलुकको राजनीतिमा नयाँ उभिएको प्रदेशको कथा। प्रदेश सरकारको संरचनामा मुलुक पहिलो पटक प्रवेश गरिरहँदा हरेक प्रदेशमा महिलाहरूले सम्मान नभई अपमानको माला भिर्नु परेको छ। सातवटै प्रदेशको मुख्यमन्त्री पुरुषले सम्हाले, सभामुख उनीहरू नै बने, तर संवैधानिक बाध्यताले उपसभामुख महिलाको भागमा परेको पाइयो।
संविधान मिच्न मिल्थ्यो भने उपसभामुख पनि पार्टीले पुरुषलाई नै बनाउने थिए भन्दा पनि फरक नपर्ने अवस्था देखिएको छ। प्रदेश नम्बर 1 मा हरेक दलबाट सक्षम महिलाहरू प्रदेश सदस्यमा चुनिएका छन्, तर उनीहरूमध्ये कसैले पनि मुख्यमन्त्री, सभामुख र मन्त्री बन्ने समेत अवसर पाएनन्। राजनैतिक दलहरूले महिलाहरूमाथि गरेको यो विभेदले उनीहरूको दरिद्रता भने प्रष्ट पारेको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। प्रदेश नम्बर 1 मा महिलालाई मन्त्रीमण्डलमा समावेश नगरिएको एमाले प्रदेश सदस्य महिलाको गुनासो। महिलालाई यसरी नै दबाए लोकतन्त्र धरापमा पर्ने।
आफ्नो लागि आफ्नै चाहिँ शासन बनाउने र गर्ने भने उपभोग गर्ने भनेको लोकतन्त्र होइन, यसको परिभाषा।
प्रदेश 4 र प्रदेश 6 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र महेन्द्र बहादुर शाहीले कार्यभार सम्हाले। प्रदेश 4 को मन्त्री परिषदको पहिलो बैठकले लियो महत्वाकांक्षी निर्णय।
एमालेसँग प्याकेजमा सहमति भएपछि मात्रै आफू नेतृत्वको दल सरकारमा सहभागी हुने पुष्पकमल दाहालको प्रस्टोक्ति। पार्टी एकता र मन्त्रालय बाँडफाँडपछि मात्र सरकारमा जाने।
यो पटक हामीले गरेर देखाउनु छ, त्यसमा तपाईहरुको सहयोग रहने।
एक क्षेत्र एक मार्गको अवधारणालाई प्राथमिकतामा राख्दै चिनिया प्रधानमन्त्रीद्वारा केपी ओलीलाई शुभकामना तथा बधाई। नेपालसँग आर्थिक विकासमा सहकार्य गर्ने सन्देश।
राजनैतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै मुलुक अब समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको निष्कर्ष। समृद्ध समाजको विकासका लागि सबैले ध्यान दिनुपर्ने।
नेपालमा हुने सडक दुर्घटनालाई आगामी 2020 सम्ममा आधा घटाइने योजना अघि सारियो। नेपाल इन्जिनियरिङ एसोसिएसन र सडक विभागले थाले पहल।
पनि तपाईँले अब त्यो धेरै परिचयमा हामीले त्यो किताबमा पढाइ हुँदैन, किनभने हामी त्यसमा पहिला त गाडी नै चल्दैन थियो।
1.5 वर्षपछि सत्तामा पुनरागमन गरेका केपी शर्मा ओलीको कार्यकालबारे कौतूहलता बढ्दो। आफ्नै पूर्व प्रतिबद्धताको चेपुवामा रहेका ओलीको यात्रा चुनौतीपूर्ण।
र एन्फाको आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष मणि कुँवरद्वारा अध्यक्षमा उम्मेदवारी घोषणा। कर्मा छिरिङ शेर्पाले भने शुक्रबार नै उम्मेदवारी दर्ता गराए।
सुशासन, पारदर्शी र जवाफदेही एन्फा बनाउन म प्रतिबद्ध छु।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश नम्बर 1 मा बहुमत ल्याएर अग्रस्थानमा रहेको नेकपा एमालेका प्रदेश सदस्य महिलाहरूले मन्त्रीमण्डल गठन गर्दा कुनै पनि पदमा नियुक्त नगरेको भन्दै गुनासो गरेका छन्। उनीहरूले मुख्यमन्त्री, सभामुख, मन्त्री लगायतका पदहरूमा महिलाहरूलाई समावेश नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
कुल जनसंख्याको 51% ओगटेका महिलाहरूलाई सरकारमा समावेश गराउनु पर्ने प्रदेश सदस्य महिलाहरूको माग छ। 1 नम्बर प्रदेश सभा सदस्य उषा कला राईले लोकतान्त्रिक प्रक्रिया भन्ने तर महिलाहरूलाई कुनै पद नदिने भन्दै असन्तुष्टि पोख्नु भएको छ। उहाँले यस्तै गरेर महिलाहरूलाई दबाउँदै जाने हो भने लोकतन्त्र खतरामा पर्ने पनि बताउनु भयो। उहाँले नयाँ नेपाल बनाउने भन्दै अगाडि बढ्ता महिलाहरूको समावेशितालाई हेर्दा निरङ्कुशतातिर धकेलिँदै गएको पनि बताउनु भयो।
आफ्नो लागि आफ्नै चाहिँ शासन बनाउने र गर्ने भने उपभोग गर्ने भनेको लोकतन्त्र होइन, यसको परिभाषा। यो लोकतन्त्रमा चाहिँ जनताको समावेशिताको कुरा र 51% महिलाहरूको समावेशिताको कुरा जनताको परिभाषा दिइरहँदा 51% त महिला छन् यो मुलुकमा। महिलाको समावेशिताको कुरा चाहिँ आज गौण बन्दै गइरहेको छ। संविधान कार्यान्वयन गरिराखेको छौँ, खुसीको विषय हो। सरकार बन्यो, एकदमै राम्रो विषय हो, यसले निकास पाउँछ। तर महिलाको सहभागिता बिनाको चाहिँ सरकार निर्माण जो गर्दै हुनुहुन्छ यसले अझै फेरि पनि निरङ्कुशता र थिचोमिचो प्रतिबिम्बित गरिराखेका छ। र महिलाको समावेशिता अझै आशा छ भविष्यमा राम्रो गराएर अरू लानु होला, हेर्दैछौँ हामी।
प्रदेश सदस्य महिलाहरू पार्टीको निर्णय मान्ने तर महिलाहरूले पनि आफ्नो विचार राख्न पाउनु पर्ने भन्दै आक्रोशित भएका छन्। प्रदेश नम्बर 1 मा बिहिबार मात्र मुख्यमन्त्री लगायत 5वटा मन्त्रालय गठन भइसकेका छन्। सबैमा पुरुषहरूको नियुक्ति भएको छ भने एउटा मन्त्रालयमा पनि महिला आउने देखिँदैन। मन्त्री परिषदमा एमालेका हिक्मत कार्कीलाई आन्तरिक मामिला तथा कानून मन्त्रालय, माओवादी केन्द्रका इन्द्र आङबो आर्थिक मामिला तथा योजना मन्त्रालय, एमालेका जीवन घिमिरे सामाजिक विकास मन्त्रालय र एमालेकै जगदीश कोशियतलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय दिइएको छ। प्रमुख पदमा महिलाहरू नल्याए पनि मन्त्रीमण्डलमा महिलाको सहभागिता गराउनु पर्ने प्रदेश सदस्य महिलाहरूको माग छ।
प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश 6 का महेन्द्र बहादुर शाहीले कार्यभार सम्हाल्नु भएको छ। प्रदेश प्रमुखसँग शुक्रबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै दुवै प्रदेशका मुख्यमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। यो सँगै 7 मध्ये 6वटा प्रदेशमा सरकार गठन भएको छ।
4 नम्बरका प्रदेश प्रमुख बाबुराम कुँवरले शुक्रबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। एमाले संसदीय दलका नेता गुरुङ लमजुङबाट प्रदेश सभामा निर्वाचित हुनुभएको थियो। यस्तै सो प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले पनि शपथ लिनुभएको छ।
पूर्ण वफादार रही प्रदेश नम्बर 4 को मुख्यमन्त्रीको पदको
पूर्ण वफादार रही प्रदेश नम्बर 4 को मुख्यमन्त्री पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही।
कामकाज प्रचलित कानुनको अधीनमा रही।
शपथ लिए लगत्तै मुख्यमन्त्री गुरुङले एमालेका गोर्खा 1 खबाट निर्वाचित सदस्य रामशरण बस्नेतलाई मन्त्री नियुक्त गर्नुभएको छ। बस्नेतलाई उद्योग तथा वन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। शुक्रबार बसेको प्रदेश 4 को पहिलो मन्त्री परिषद बैठकले 5 वर्षभित्रै प्रदेशका सबै घरमा विद्युत विस्तार गरिसक्ने, प्रदेशका सबै स्थानीय तहसम्म सडकको पहुँच पुर्याउने र अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्ने निर्णय गरेको छ। बैठकले 2 वर्षभित्र प्रत्येक बस्तीमा शुद्ध पिउने पानीको व्यवस्थापन गर्ने, प्रदेशमा बोलिने सबै भाषा र संस्कृतिको संरक्षण गर्दै विभिन्न जात जातिको पहिचान झल्किने गरी बहुसांस्कृतिक ग्राम स्थापना गर्ने निर्णय पनि गरेको प्रवक्ता तोकिएका मन्त्री बस्नेतले जानकारी दिनुभयो। यसैबीच मुख्यमन्त्री गुरुङले तनहुँका हरिबहादुर चुमान र गोर्खाका लेखबहादुर थापालाई मन्त्री नियुक्त गर्नुभएको हो। थापालाई भूमि व्यवस्था तथा कृषि सहकारी, चुमानलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै 6 नम्बर प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पनि प्रदेश प्रमुख दुर्गा केस खनालबाट शुक्रबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। कालीकोट निर्वाचन क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित शाही एमालेको समेत समर्थनमा बिहिबार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो।
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
एमाले मन्त्रीको टुङ्गो लगाउन नसक्दा मुख्यमन्त्री शाहीले आइतबार मात्रै मन्त्रीमण्डल विस्तार गर्ने बताइएको छ। 7 मध्ये 4वटा प्रदेशमा एमाले, 2वटाको माओवादी केन्द्र र एउटामा संघीय समाजवादी फोरम नेपालले सरकार नेतृत्व गर्ने भएका हुन्। अब माओवादी केन्द्रबाट 7 नम्बर प्रदेशको मुख्यमन्त्री नियुक्त त्रिलोचन भट्टले मात्रै शपथ लिन बाँकी रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग प्याकेजमा सहमति भएपछि मात्रै आफू नेतृत्वको दल सरकारमा सहभागी हुने स्पष्ट पार्नु भएको छ। माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठनको पाँचौं सम्मेलनको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष दाहालले पार्टी एकता र मन्त्रालय बाँडफाँडको सहमति भएपछि मात्रै सरकारमा सहभागी हुने बताउनु भएको हो। प्रधानमन्त्री केपी ओलीले आफ्नो शपथसँगै बिहिबार नै माओवादीबाट पनि मन्त्री नियुक्त गर्ने बताइएको थियो। तर सहमतिपछि मात्रै मन्त्री पठाउन उपयुक्त देखिएकाले आफूहरू बिहिबार सरकारमा सहभागी नभएको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले एमाले र माओवादी बीच निरन्तर छलफल भइरहेकाले 1-2 दिनभित्रै सहमति हुने दावी पनि गर्नुभयो।
यद्यपि हिजो हाम्रो पार्टी मन्त्रीमण्डलमा एकजना भए पनि सहभागी नभएकोले प्रश्न उठेको त हामीले थाहा पाएका छौँ, तर ठुलो समस्या पैदा भएर यस्तो भएको चाहिँ छैन। हामीले अस्ति सबै छलफल गर्न भ्याएनौँ। मन्त्रालयको बाँडफाँडदेखि राष्ट्रपतिदेखि सभामुखसम्म अरू राजनीतिक ठुला नियुक्तिसँग सम्बन्धित विषयहरूमा पनि एकैचोटि समझदारी बनाएर अनि दृढताको साथ अगाडि जानुपर्छ भन्ने उद्देश्यका कारणले अलिकति ढिला भएको हो।
पार्टी एकतामा आशंका नगर्न पटक पटक आग्रह गर्नुभएका अध्यक्ष दाहालले मुलुकले 70 वर्षपछि स्थायित्व पाउन लागेको दावी गर्नुभयो। नेपालमा पहिलो पटक शक्तिशाली सरकार बन्न लागेको तर्क गर्नुभएका दाहालले केपी ओली नेतृत्वको सरकारले अघिल्ला सरकारले गर्न नसकेका काम गर्ने दृढता पनि व्यक्त गर्नुभयो।
कमजोर सरकारहरूले गर्न नसकेका काम यो पटक हामीले गरेर देखाउनु छ। त्यसमा तपाईहरुको सहयोग रहनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
फरक प्रसंगमा अध्यक्ष दाहालले शिक्षा क्षेत्रमा देखिएको बेथिति अन्त्य गर्न नयाँ सरकारले योजना बनाएर अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। चिनिया प्रधानमन्त्री ली खस्याङले एक क्षेत्र एक मार्गको अवधारणालाई प्राथमिकतामा राख्नु भएको छ। नेपालसँग एक क्षेत्र एक मार्गको अवधारणामा रहेर काम गर्न चीन सदैव तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुभकामना तथा बधाई दिँदै उहाँले पारस्परिक लाभका द्विपक्षीय सहयोगका क्षेत्रमा मिलेर काम गर्ने बताउनुभयो। चिनिया राज्य परिषदका प्रधानमन्त्री खस्याङले पठाएको सन्देशमा एक क्षेत्र एक मार्गलाई महत्व दिइएको छ। नेपालले यसअघि नै एक क्षेत्र एक मार्गको अवधारणामा हस्ताक्षर गरेको छ। चीनले यही अवधारणाका आधारमा नेपालमा सडक विस्तार, रेलमार्ग लगायतका क्षेत्रमा काम गर्ने बताउँदै आएको छ। ओली नेतृत्वकै सरकारले चीनसँग पारवहन सम्झौता समेत गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने कार्यभार पूरा गर्न मुलुक अग्रसर भएको बताउनु भएको छ। उहाँले संस्कृति शिक्षाको आधुनिकीकरण गर्दै समृद्ध समाज विकास गर्न सम्बद्ध पक्षले ध्यान दिनुपर्ने समेत बताउनुभयो। शुक्रबार गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 1 रिडी स्थित रुरु संस्कृत तथा साधारण माविको शतवार्षिकी कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सामाजिक तथा सांस्कृतिक सहिष्णुता र सद्भावलाई थप सुदृढ पार्दै देशको गौरवशाली मौलिक पहिचानसहित अघि बढ्ने सबैको दायित्व हुनुपर्ने बताउनुभयो। उहाँले शैक्षिक विकास मार्फत ज्ञानका विभिन्न क्षेत्रहरूको उजागर गर्नु यस सन्दर्भमा उपयुक्त हुने विश्वास व्यक्त गर्नुभयो।
संस्कृत प्राचीनतम भाषाका अतिरिक्त अधिकांश भाषाहरूको जननी र ज्ञान एवं बौद्धिकताको अथाह भण्डार हो। यो भाषा र यसमा लिखित हाम्रा बहुमूल्य प्राचीन ग्रन्थहरूमा हाम्रा पुर्खाहरूले आर्जन गरेका ज्ञान र विज्ञानका अपरिमित उपलब्धिहरू समाविष्ट छन्।
संस्कृत भाषाको समुचित संरक्षण हुन नसक्दा भाषासँगै यसमा अन्तर्निहित धेरै समृद्ध ज्ञानबाट आजको मानव समुदाय विमुख बन्नु परेको धारणा उहाँको थियो। उहाँले सयौं वर्ष पहिले स्थापना भएको रुरु संस्कृत विद्यालयले महत्वपूर्ण योगदान रहेको चर्चा गर्नुभयो। रुरु क्षेत्र धार्मिक महत्व बोकेको क्षेत्र रहेकाले चीन र भारत जोड्ने निर्माणाधीन कालीगण्डकी करिडोरले रुरु रिडी मुख्य व्यापारिक नाका बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलसँगै प्रस्तावित लुम्बिनी चक्रपथ मार्फत रुरु क्षेत्रसँगै सबै पर्यटकीय स्थल आबद्ध गरेर एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने समेत उहाँको भनाइ थियो। रिडीस्थित संस्कृत तथा साधारण माविले 100 वर्ष पूरा गरेको अवसरमा शतवार्षिकी उद्घाटनसँगै गुल्मीकै मुसिकोट नगरपालिका भोवाचिदीमा रहेको त्रिभुवन माविले 50 वर्ष पूरा गरेको अवसरमा आयोजित स्वर्ण महोत्सव कार्यक्रमको समेत उहाँले उद्घाटन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले 3 जिल्लाको संगम क्षेत्र रुरु स्थित कालीगण्डकी नदीमा स्नान गरी पाल्पा जिल्लामा पर्ने ऋषिकेश मन्दिरमा पूजा आराधना समेत गर्नुभएको थियो। राजधानीमा बसोबास गर्दै आएका बौद्ध धर्मावलम्बी तामाङ र हिमालय भेगका शेर्पा जातिले विविध कार्यक्रम सहित सोनाम लोछार मनाएका छन्। राजधानीको तीनकुनेमा एक कार्यक्रमको आयोजना गरी बौद्ध धर्मावलम्बी तामाङ जातिले सोनाम लोछार मनाएका हुन्। आजबाट तामाङ र शेर्पाहरूको क्यालेन्डर अनुसार नयाँ वर्ष 2854 को सुरुवात हुने गर्दछ। तामाङ, लोमो लगायत समुदायले सोनाम लोछार र शेर्पा लगायत हिमाली भेगमा बसोबास गर्ने अन्य समुदायले यी ग्याल्बो लोछार पर्वको रूपमा मनाउने गर्दछन्। राजधानीमा बसोबास गर्दै आएका बौद्ध धर्मावलम्बी तामाङ र शेर्पाहरूले राष्ट्रिय सोनाम लोछारको जगेर्नाका लागि भन्दै सांस्कृतिक कार्यक्रमसहित लोछार मनाएका हुन्। अघिल्लो वर्षमा केही दिनको अन्तरालमा पर्ने गरेको दुवै लोछार यस वर्ष भने एकै दिनमा परेको भन्दै सरकारले माघ 4 गते नै सार्वजनिक बिदा दिएको थियो। सोनाम लोछारको अवसरमा काठमाडौँको तीनकुनेमा शुक्रबार र शनिबार सांस्कृतिक महोत्सव गर्ने आयोजकले जनाएको छ। पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले समेत शुभकामना व्यक्त गर्नुभएको थियो।
हामी निरन्तर न्युजमा छौँ।
नेपालमा हुने सडक दुर्घटनालाई आगामी 2020 सम्ममा आधा घटाइने योजना अघि सारिएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन र सडक विभागले यस्तो योजना अघि सारेका हुन्।
नेपाल इन्जिनियरिङ एसोसिएसन र सडक विभागको पहलमा आगामी 2020 सम्ममा सडक दुर्घटनालाई आधामा झार्ने योजना नेपाल सरकार समक्ष बुझाइने भएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन र सडक विभागले संयुक्त रूपमा पत्रकार सम्मेलनको आयोजना गर्दै संयुक्त राष्ट्रसंघले एक दशकभित्र विश्वबाट सडक दुर्घटना कम गराउने निर्णय लिइरहेको बेला नेपालमा पनि 2020 सम्ममा सडक दुर्घटना आधा घटाउने उद्देश्य लिएको जानकारी दिए।
प्रयोग गर्ने हुनाले बाटो हिँड्नेदेखि लिएर गाडी चलाउन सबै युजर, सेफ युजर, त्यो अब एजुकेसन अरू कन्ट्रीहरूमा त बच्चैदेखि त्यो पढाउने भए भएर अब हामी कहाँ त ड्राइभरहरू पनि बाटो हिँड्ने पनि सबैले अब त्यो धेरै बच्चैमा हामीले त्यो किताबमा पढायो हुँदैन, किनभने हामीले पहिला त गाडी नै चलाउँथ्यो, स्कुलमै राखेन।
अबको सरकारले सडक सुरक्षालाई विशेष ध्यान दिनुपर्ने भन्दै प्राथमिक तहबाट नै सडक सुरक्षा सम्बन्धी पाठ्यक्रमको विकास गर्नुपर्नेमा नेपाल इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले जानकारी दिनुभयो।
तारै तारले जेलिएर कुरूप बनेको काठमाडौँ उपत्यकालाई व्यवस्थित बनाउने तयारी तीव्र भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले माकुराको जालो झैं बेवारिसी अवस्थामा टाँगिएका तार अन्डरग्राउन्ड गरी सहरलाई व्यवस्थित बनाउने तयारी गरेको छ। तर टेलिकम र अन्य सेवा प्रदायक भने यसतर्फ अग्रसर छैन। एक रिपोर्ट।
विद्युत, टेलिफोन, केबल अपरेटर र इन्टरनेट सेवा प्रदायकले आफू खुसी पोलले पनि थेग्न नसक्ने गरी तार टाँग्दा सहर कुरूप मात्र भएको छैन, दुर्घटनाको जोखिम पनि बढेको छ। निवर्तमान सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले आफै तार काटेर व्यवस्थापनको सुरुवात गरेका थिए, तर उनले सुरु गरेको अभियानले गति लिएन।
मन्त्रीहरूको आफ्नो चाहिँ राजनीति अभिष्ट पुरा गर्ने चाहिँ नि सोच मात्रै हो। जनताको लागि अहिलेसम्म कसैले केही काम गरेकै छैनन्। अब बाटोको स्थिति हेर्नुहुन्छ भने बाटोको त हालत त्यही छ। अब पोलहरूको हिसाबमा हेर्नुहुन्छ भने अब बाँदर चढे चाहिँ मन्त्री आफै चढेकोमा हेर्दाखेरि अब देख्नुहुन्छ तपाईँहरूले आफैले बोलिरहेको छ, हामी पब्लिकले केही भन्नै परेन। अब यस्ता कुराहरू व्यथितिहरू अनेक छन्। अब मन्त्री नेताहरू भनेर चाहिँ के हुन् भने सबै आफ्नो चाहिँ स्वार्थ पुरा गर्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने हिसाबले बोल्ने गर्ने देखाउने मात्रै हुन्, जनताको लागि काम गर्ने चाहिँ कोही पनि छैन।
तर ढिलै भए पनि नेपाल विद्युत प्राधिकरणले राजधानीका मुख्य सडकमा आफूले बिछ्याएको तार भूमिगत बनाउने प्रक्रिया अगाडि बढाएको छ। प्राधिकरणले रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका करिब 90,000 ग्राहकलाई लक्षित गरी पहिलो चरणमा तार भूमिगत गर्न टेन्डर आह्वान गरिसकेको छ।
उपत्यकामा जुन भूमिगत प्रसारण, भूमिगत वितरण प्रणाली विकास गर्ने र नयाँ प्रविधिमा जाने भनेर भन्ने कुरा यो अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा नमुना आयोजनाको रूपमा हामीहरूले अगाडि बढाउन लागेका हौँ। मुख्यतया यो विषय डिस्ट्रिब्युसन अटोमेसनसँग सम्बन्धित छ र यो अहिले काठमाडौँका यो रत्नपार्क वितरण केन्द्र र महाराजगञ्ज वितरण केन्द्र गरेर करिब 90,000 ग्राहकहरूको सेवामा लक्षित छ।
भित्री सडकमा रहेका तार भने तत्काल भूमिगत गर्न नसकिने प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरणले आफ्नो तार भूमिगत गर्ने प्रक्रिया सुरु गरे पनि प्राधिकरणकै पोल प्रयोग गरिरहेका नेपाल टेलिकम, केबल अपरेटर र इन्टरनेट सेवा प्रदायक भने यसतर्फ सक्रिय छैनन्। प्राधिकरणका अनुसार एक महिनाभित्र ठेकेदार कम्पनी छनौट गरी काम प्रारम्भ गरिनेछ।
यसको लागि अहिले टेन्डर निस्किसकेको छ र चाहिँ टेन्डरको प्राविधिक मूल्याङ्कन सकिएर हामीहरू आर्थिक प्रस्तावलाई चाहिँ अगाडि बढाउने दिशामा हामीहरू गइरहेका छौँ र यो सम्भवतः मार्च महिनासम्ममा हामीहरूले यसको कन्ट्र्याक्ट अवार्ड गरिसक्छौँ भन्ने लक्ष्यका साथ हामीहरू अहिले बढिरहेका छौँ।
आफ्नो भन्दा टेलिकम, केबल र इन्टरनेट सेवा प्रदायकका तारले सहरलाई कुरूप बनाएको दावी गर्ने प्राधिकरण सबै कम्पनीका तार एकैपटक भूमिगत गर्नुपर्ने पक्षमा छ। तर अन्य सेवा प्रदायकले प्राधिकरणको योजनामा चासो देखाएका छैनन्। 2 वर्षभित्र मुख्य सडकमा रहेको तार भूमिगत गरिसक्ने प्राधिकरणको योजनामा अन्य सेवा प्रदायक पनि एकीकृत हुन सके मात्रै काठमाडौँको एउटा मुख्य समस्या एकैपटक समाधान उन्मुख हुन सक्छ। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ। मृगौला क्यान्सर र स्पाइनल इन्जुरीका बिरामीलाई दिइने जीवन निर्वाह भत्ता बापतको मासिक 5000 रुपैयाँ सरकारले सिधै खातामा जम्मा गरिदिने भएको छ। सूचीकृत अस्पताल मार्फत सम्बन्धित बिरामीको खातामा जम्मा हुने गरी भत्ता उपलब्ध गराइने भएको छ। एक रिपोर्ट।
मृगौला क्यान्सर र स्पाइनल इन्जुरी जस्ता रोग लागेर दैनिक काम गर्न नसक्ने अवस्थामा पुगेका बिरामीलाई जीविकोपार्जनमा सहज बनाउन थप औषधि खरिदका लागि उपलब्ध गराउने उद्देश्यले सरकारले दिने मासिक 5000 भत्ता प्राप्त गर्न सम्बन्धित रोगका चिकित्सकले सिफारिस गर्नुपर्नेछ। मृगौला प्रत्यारोपण नगरी औषधि सेवन गरिरहेका, डायलिसिस गरिरहेका र प्रत्यारोपण गरी आराम गर्न चिकित्सकले सिफारिस गरेका बिरामीलाई भत्ता दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अस्पतालले स्वास्थ्य मन्त्रालयलाई लेखेर पठाउँछ र स्वास्थ्य मन्त्रालय अन्तर्गत त्यो रिइन्बर्स हुन्छ। र यो चाहिँ बेसिक आधारभूत स्वास्थ्य सेवा जुन हामी भन्छौँ, त्यो आधारभूत स्वास्थ्य सेवाभन्दा बाहेकको सेवा हो। यो आधारभूत स्वास्थ्य सेवा सबै नेपालीहरूको लागि, सबै नागरिकको लागि निःशुल्क सेवा भनेर हाम्रो संविधानले अङ्गीकार गरेको हुनाले आधारभूत स्वास्थ्य सेवा यसमा पाइन्छ।
सरकारले जारी गरेको जीविकोपार्जन भत्ता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2074मा रकम चेक लिन बिरामी स्वयं उपस्थित हुनुपर्नेछ। कारणवश बिरामी उपस्थित हुन नसके हक लाग्ने व्यक्तिले नागरिकता पेश गरी सूचीकृत अस्पताल प्रमुखको स्वीकृतिमा चेक प्राप्त गर्न सक्नेछ। त्यसो त मृगौला, क्यान्सर र स्पाइनल इन्जुरीका बिरामीलाई सरकारले उपचार सहायता दिँदै आएको छ। जीविकोपार्जन भत्ताले बिरामीलाई औषधि र यातायात खर्चमा सहयोग पुग्ने विश्वास लिइएको छ। माघ पहिलो साता तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले वीर अस्पतालको ट्रमा सेन्टरबाट क्यान्सर र स्पाइनल इन्जुरी भएका 21 जना बिरामीलाई 5-5 हजारको चेक दिई मासिक जीविकोपार्जन भत्ता वितरण कार्यक्रमको सुरुवात गर्नुभएको थियो। गत पुस 13 गते मन्त्री परिषदले जीवन निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर प्रचार प्रसार नहुँदा जीविकोपार्जन भत्ताबारे अधिकांश सर्वसाधारण अझै अनभिज्ञ छन्। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सुनसरीको धरान 14 विजयपुर दरबार क्षेत्र स्थित पञ्चकन्या जंगलमा खानेपानीको ट्याङ्की बनाउने विषयमा विवाद भएपछि पुरातत्व विभागले उत्खनन सुरु गरेको छ। एसियाली विकास ब्याङ्क एडीबीको ऋण सहयोगमा निर्माण हुँदै गरेको खानेपानी परियोजना अन्तर्गत सो क्षेत्रमा ट्याङ्की बनाउन थालिएपछि किराँत समुदाय आबद्ध संघ संस्थाले विरोध जनाएका छन्। एक रिपोर्ट।
ऐतिहासिक र पुरातात्विक विजयपुरको पञ्चकन्या जंगलमा 6 लाख लिटर पानी अट्ने ट्याङ्की निर्माण थालिएसँगै विरोध सुरु भएको थियो। जथाभावी बनाउन लागि भन्दै किराँत समुदायले विजयपुर दरबार परिसर संघर्ष समिति गठन गरेर ट्याङ्की निर्माण स्थल सार्न दबाब दिँदै आएका छन्। विजयपुर दरबार परिसरको सीमाङ्कन र उत्खनन तत्काल थाल्नुपर्ने सरकारवालाको माग अनुसार विभागले ट्याङ्की निर्माण स्थलमा पुरातात्विक वस्तु छ छैन भन्ने यकिन गर्न परीक्षण थालेको हो। परीक्षणपछि सो ठाउँमा ट्याङ्की बनाउन उपयुक्त हुने नहुने किनारा लाग्नेछ।
जुन अहिले हामीले भनिएको यहाँभन्दा 500 मिटर 700 मिटर माथि भएको जुन गढी छ त्योसँग सम्बन्धित रहेर यहाँ केही जुन अहिले नगरपालिकाले ट्याङ्की राख्न प्रपोजको लागि जुन स्थान तोकिएको छ, यो क्षेत्र चाहिँ पुरातात्विक महत्त्वको छ कि छैन भनेर अहिले हामीले परीक्षण उत्खनन गर्नको लागि मात्रै आएका हौँ। तर भोलि यहाँ सामग्री भेटिन्छ भेटिँदैन होइन, अनि ट्याङ्की राख्ने नराख्ने भन्ने विषयमा चाहिँ त्यो नगरपालिकाले अथवा सम्बन्धित निकायले तोक्ने कुरा हो। हामी चाहिँ यो क्षेत्र चाहिँ अहिले पुरातात्विक सम्पदाको महत्त्व कतिको रहेछ भने भोलि त्यो ननासियोस् भन्ने उद्देश्यले मात्रै हामी यहाँ आएका हौँ।
विकासका काममा अवरोध गर्न नहुने बताउने धरान उपमहानगरपालिका भने विजयपुरको ऐतिहासिक र पुरातात्विक महत्व विनाश नहुने गरी ट्याङ्की बनाउन लागि दावी गर्छ। तर किराँत समुदायका अगुवा विजयपुरको ऐतिहासिक महत्व धरापमा पार्ने गरी कुनै पनि संरचना निर्माण गर्न नहुने अडानमा छन्।
हामी तपाईँलाई 14 नम्बर वार्डको इतिहास भनेको हाम्रो अस्थायी यहाँ बसोबास भनेको स्थायी बसोबास भनेको तपाईँलाई लगभग झन्डै 70-80 वर्ष नाघिसकेको छ। र अब यहाँ उहाँबाट पुरातत्वसँग हामीले चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि यदि पुरातात्विक सामान त्यहाँभित्र कुनै पनि वस्तु फेला परेमा, पुरातात्विक सामान फेला परेमा हामीले तत्कालै स्थगित गर्छौँ पनि भन्नुहुन्छ। हामी पनि त्यसलाई यदि पुरातात्विक सम्पदा कुनै पनि चिजहरू भेटिएपछि त्यसलाई अझ संरक्षण गरेर लाने हाम्रो धारणा छ।
यो पुरातात्विक विभागसँग सम्बन्धित यो भूगोल भएकोले यो भूगोललाई संरक्षण गर्नुपर्छ र खानेपानी ट्याङ्की निर्माणको सवालमा यो विकास निर्माणसँग जोडिने भएकोले खानेपानी ट्याङ्की चाहिँ यो भूगोलभन्दा अलिकति बाहिर धराने जनतालाई पानी उपलब्ध हुने भूगोल जो छ उचाइमा, जुन उचाइबाट जनतालाई पानी दिन सकिन्छ त्यो उचाइको भूगोल प्रयोग गरेर यो खानेपानी ट्याङ्की निर्माण स्थल चाहिँ स्थानान्तरण गर्नुपर्छ भन्ने हाम्रो माग।
परियोजना पूरा भएपछि विजयपुर सहित धरान खानेपानीको समस्याबाट मुक्त हुने अपेक्षा छ। तर विवादका कारण ट्याङ्की निर्माण नै रोकिएसँगै निर्धारित समयमा परियोजना पूरा गर्न कठिन हुने एकीकृत सहरी विकास आयोजनाले जनाएको छ। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमलामाई नगरपालिका 2 सेल्फी डाँडा नजिकै जीप दुर्घटना भएको छ। दुर्घटनामा परेर 4 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। सदरमुकाम सिन्धुली माडीबाट तीनकन्या नाका झोलीतर्फ जाँदै गरेको बा 11 च 2275 नम्बरको जीप सडकबाट झण्डै 50 मिटर तल खसेको थियो। दुर्घटनामा परी मृत्यु हुनेहरूमा गोलान्जोर गाउँपालिका 5 रतनचुरा निवासी 19 वर्षीय नवराज थापा, 50 वर्षीय लक्ष्मी देवकोटा, 20 वर्षीय युवराज लुङ्गेली मगर र 22 वर्षीय रेशम कार्की रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सिन्धुली अस्पतालमा अहिले 14 जना यात्रुको उपचार भइरहेको छ। गम्भीर घाइते भएका अन्य 3 जनालाई थप उपचारका लागि रिफर गरी काठमाडौँ पठाइएको छ। थप उपचारका लागि काठमाडौँ आएका घाइते यात्रुहरूमा गोलान्जोर गाउँपालिका 5 निवासी 10 वर्षीय दीपिका थापा, 26 वर्षीय दिलीपजङ थापा र पवित्रा मगर रहेका छन्। चालक निदाएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। इन्डियन ओइल कर्पोरेसनले इन्धनको मूल्य घटाएको सूची पठाए पनि नेपाल ओइल निगमले भने मूल्य नघटाउने भएको छ। आईओसीले मूल्य बढाउँदा नेपालमा पनि मूल्य बढाउने, निगमले भारतमा मूल्य घट्दा भने नेपालमा नघटाएको छ।
निगमले अझै पाक्षिक रूपमा करोड रुपैयाँ भन्दा बढी नोक्सान भएको जिकिर गर्दै मूल्य नघटाउने जनाएको छ। भारतमा विगत 10 दिनदेखि क्रमिक रूपमा पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आएको छ। इरानमा पेट्रोलियम पदार्थको उत्पादन बढ्ने भएपछि भारतमा पेट्रोलियम पदार्थको मूल्य घटेको हो। शुक्रबार ब्रेन्ट क्रुड आयलको मूल्य घटेर प्रति ब्यारेल 64.33 डलरमा झरेको छ। अघिल्लो महिना प्रति ब्यारेल 71 डलर थियो। भारतमा पेट्रोलमा 89 पैसा र डिजेलमा 1 रुपैयाँ मूल्य घटेको छ। इन्डियन आयलले घटेको मूल्य पठाउँदा नेपालमा घट्ने र बढी पठाउँदा बढ्ने स्वचालित मूल्य प्रणाली भए पनि आयल निगमले यसको पालनामा भने अटेरी गर्दै आएको छ। पेट्रोलियम पदार्थमा केही महिनादेखि निगम घाटामा गएको भन्दै मूल्य यथावत राखिएको निगम स्रोतले जानकारी दिएको छ। निगमले 15 दिनको अवधिमा निगमलाई 14 करोड 92 लाख रुपियाँ घाटा भएकोमा अहिले पेट्रोल र डिजेलको मूल्य घटेर आएकोले आगामी 15 दिनको अवधिमा 7 करोड 15 लाख रुपियाँ मात्रै घाटा हुनेछ।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। एउटै कक्षामा दोहोर्याएर जाँच नदिने भनेका एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीमा भने कक्षा दोहोर्याएका छन्। 1.5 वर्षपछि सत्तामा पुनरागमन गरेका ओलीको यो कार्यकाल कतिको फलदायी होला भन्ने कौतूहल छ। नागरिकको अपेक्षा, राष्ट्रवादी नेताको छवि र आफ्नै पूर्व प्रतिबद्धताको चेपुवामा रहेका ओलीको दोस्रो प्रधानमन्त्री यात्रा चुनौती रहित भने पक्कै छैन। एक रिपोर्ट।
वाम गठबन्धनले चुनावमा लगाएको स्थायित्व र समृद्धिको नाराले जनआकांक्षा बढाएको छ र नागरिक नयाँ सरकारले महसुस हुने गरी परिवर्तनको आभास देओस् भन्ने पक्षमा छन्। सरकार सहयात्रीसँगको सम्बन्ध। भगीरथ प्रयासका बावजुद पनि एमाले र माओवादी केन्द्रबीच एकता नहुने निष्कर्ष आयो भने त्यही दिनदेखि ओली सरकारको दिन गणना सुरु हुनेछ। एकताको सम्भावना टर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल न एकीकृत पार्टीको नेतृत्व न भावी प्रधानमन्त्रीको अवस्थामा पुगे भने फड्को मार्न माहिर उनले ओलीको काँध थापिरहने छैनन्। त्यसबेला ओलीले बहुमत सिद्ध गर्न थप 17 सांसदको खोजी गर्नुपर्नेछ, जुन असम्भव नभए पनि कठिन हुन सक्छ। त्यसैले माओवादीसँगको एकता प्रक्रिया तत्काल टुङ्ग्याएर दाहालको सम्मानजनक व्यवस्थापन ओलीको पहिलो चुनौती हो। जनआकांक्षाको सम्बोधन। पहिलो प्रधानमन्त्रीत्व कालमा ओलीले थोरै काम र धेरै कुरा गरेर भए पनि चर्चा बटुले। सपना देखेपछि मात्रै लक्ष्य भेटिन्छ भन्ने आभास दिए। चिनिया रेलदेखि तेलसम्मको कुरा गरे। घर घरमा पाइपबाट ग्यास, समुद्रमा नेपाली पानी जहाज, हावाबाट मनज्ञ बिजुलीको आश्वासनसहित सुशासन र समृद्धिको सपना बाँडे। यसअघिसम्म नेतृत्वमा नरहेका कारण गर्न पाइन भन्ने छुट उनीलाई थियो, तर अब नागरिक उनका हरेक आश्वासन र सपनाले मूर्त रूप पाउन् भन्ने कामनामा छन्। आफ्नै बोलीलाई व्यवहारमा उतार्नु ओलीको अर्को चुनौती हो। दुई छिमेकीसँग सन्तुलित दूरी।
पछिल्लो समय ओलीलाई चीन निकट र भारत विरोधी भनेर चित्रित गरिएको छ, तर भूराजनीतिक अवस्थाका कारण नेपालका प्रधानमन्त्री सधैँ चीन परस्त र भारत विरोधी भइरहने अवस्था भने छैन। त्यसैले राष्ट्रहितलाई केन्द्रमा राखी दुई छिमेकीसँग सन्तुलित र समदूरीको सम्बन्ध कायम गर्नुपर्ने दायित्व ओलीमा रहेको छ। शान्त कूटनीतिमा रुचि राख्ने चीनसँगको घनिष्ठ सम्बन्धको निरन्तरता र सूक्ष्म व्यवस्थापनमा चासो राख्ने भारतसँग सम्बन्ध सुधार ओलीको अर्को चुनौती हो। भारतसँगको सम्बन्धमा उतार चढाव देखिए पनि पछिल्लो समय सुधार भइसकेको दावी गरिन्छ। दोस्रो कार्यकाल प्रारम्भ गर्दै गर्दा ओलीले मुलुकको समृद्धिमा केन्द्रित परराष्ट्र नीति अङ्गीकार गर्दै नेपाललाई राष्ट्रिय स्वाधीनता प्रेमी स्वतन्त्र राष्ट्रको अन्तर्राष्ट्रिय छवि बनाउने बताएका छन्। राष्ट्रवादी रुझानको निरन्तरता। अघिल्लो कार्यकालमा भारतले गलाउने नीति अन्तर्गत नाकाबन्दी लगाएपछि ओलीले चीनसँग ऐतिहासिक पारवहन र यातायात सम्झौता गरे, जसले ओलीलाई राष्ट्रवादी नेताका रूपमा उदाउने अवसर दियो। त्यही राष्ट्रवादी छविलाई कायम राख्नु ओलीको अर्को चुनौती हो। भारतीय विदेश मन्त्रीको ओली केन्द्रित पछिल्लो भ्रमण, ओलीको पत्र व्यवहार र प्रधानमन्त्री नरेन्द्र मोदीको तारान्तारको फोनले डोकाले छोपेको ओलीको राष्ट्रवादी बिरालो म्याउ गर्यो भन्नेहरू पनि छन्। तर ओलीले कुनै पनि मित्र मुलुकसँगको सहकार्य नेपालीको हितमा नै उपयोग गर्ने र राष्ट्रिय अखण्डता खलबल्याउनेसँग सहकार्य हुन नसक्ने प्रश्न पारेर पुरानो छवि जोगाउन प्रयासरत रहने स्पष्ट पारेका छन्। आर्थिक स्रोतको व्यवस्थापन। ओलीले राज्य सञ्चालन र अर्थतन्त्रलाई गति दिन पैसा जुटाउने चुनौती पनि सामना गर्नुपर्नेछ। चालु आर्थिक वर्षमा 1 खर्ब 45 अर्ब आन्तरिक ऋण उठाउन पाउने बजेटमा व्यवस्था अनुसार 1 खर्ब 14 अर्ब अहिले नै उठाइसकिएको छ। राजस्व र आन्तरिक ऋणले धान्न नसकेपछि दाता गुहारले सरकारको आन्तरिक तयारीलाई ओलीले तीव्रता दिनुपर्नेछ। आगामी 3 वर्ष प्रदेश र स्थानीय तहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न करिब 10 खर्ब आवश्यक पर्ने अनुमान अर्थ मन्त्रालयको छ, जसमध्ये झण्डै 3 खर्ब रुपैयाँ यस वर्ष चाहिन सक्छ। त्यस्तै शेरबहादुर देउवा सरकारले बढाएको दीर्घकालीन आर्थिक भार पनि ओलीकै थाप्लोमा आएकाले त्यसका लागि थप 1 खर्ब 30 अर्ब भन्दा बढी स्रोत खोज्नु पर्नेछ। यसबाहेक प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई विश्वासमा लिनुपर्ने बाध्यता पनि ओलीसँग हुने नै छ। संविधान कार्यान्वयन, प्रदेश सरकारसँगको सुसम्बन्ध, सुशासन, भ्रष्टाचार नियन्त्रण र सरकारी सेवालाई चुस्त बनाउने दायित्व पनि ओलीसँगै जोडिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।
उखु खेतीका कारण गुल्मीको थोर्गा गाउँ पश्चिम क्षेत्रमै प्रसिद्ध छ। वर्षौंदेखिको खेतीलाई व्यवसायीकरण गरेसँगै स्थानीयले उखुबाट राम्रो आम्दानी लिन थाले। सोही कारण परम्परागत मकै र गहुँ खेती छाडेर कृषक उखुतर्फ आकर्षित भएका छन्।
गुल्मी थोर्गाका कृषकले यस वर्ष मात्रै उखु खेतीबाट 75 लाख रुपैयाँ गाउँ भित्राए। करिब 100 जना व्यावसायिक उखु कृषकले वार्षिक 1.5 लाखदेखि 7 लाखसम्म आमदानी गरेका छन्। आधुनिक प्रविधि भित्राएर व्यवसायीकरण गरेका रुरु गाउँपालिका 3 थोर्गाका कृषकलाई यति बेला उखु पेल्ने चट्टारो छ। मकै, गहुँ जस्ता परम्परागत बालीले भन्दा मनग्गे आमदानी दिन थालेपछि स्थानीय उखु खेतीतर्फ आकर्षित भएका हुन्।
मेरो वार्षिक चाहिँ यस्तो खर्च चाहिँ म्याक्सिमम चाहिँ यसमा आफ्नो घरको चाहिँ काम गर्ने कामदार नभएको कारणले बाहिरको चाहिँ मान्छेहरू चाहिँ लिएर आउँदाखेरि म्याक्सिमम खर्च हुने हुन्छ यसमा। त्यही पनि सम्पूर्ण खर्च कटाएर मेरो चाहिँ 6 लाख रुपियाँ, 5 देखि 6 लाख रुपियाँ मैले वर्षेनी चाहिँ मेरो चाहिँ सेफ मैले चाहिँ चोखो चाहिँ आम्दानी गरिराखेको छु।
झण्डै 80 वर्ष अगाडि लोकबहादुर श्रेष्ठ र बलबहादुर श्रेष्ठले काठको कोल राखेपछि थोर्गामा उखु पेलेर खुदो बनाउन थालिएको स्थानीयको भनाइ छ। पछि धातानन्द गेवाली र पानाराम श्रेष्ठले फलामको कोलबाट गोरु प्रयोग गरेर उखु पेल्न सुरु गरेका थिए। थोर्गाको उखु खेतीलाई व्यवसायीकरण गर्न प्रदेश सभा सदस्य कमलराज श्रेष्ठले अगुवाई गर्दै आएका छन्।
जिल्ला कृषि विकास कार्यालयसित पनि सम्पर्क गऱ्यौँ। अनि त्यति बेलाको तत्कालिक थानपति गाउँ विकास समितिबाट पनि अनुदान दिएर नवजागृति कृषि सहकारी संस्था लिमिटेड, जसको अध्यक्ष म छु, 50,000 अनुदान दिएर एकजना कृषकलाई यो मेसिन पावरबाट चल्ने लिएर आयौँ।
उखुको व्यावसायिक खेतीसँगै थोर्गाका कृषकको जीवनस्तर पनि फेरिएको छ। अधिकांशले घर व्यवहार टार्दै सन्तानको शिक्षा दीक्षामा खर्चिएर बचत पनि गरिरहेका छन्।
लमजुङको बेसी सहर नगरपालिका 1 उदिपुरमा रहेको जनकल्याण माध्यमिक विद्यालयले सञ्चालन गर्न लागेको श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको सम्पूर्ण तयारी पूरा भएको छ। हाम्रो लक्ष्य प्राविधिक तथा व्यावसायिक शिक्षा, दीर्घकालीन गुणस्तरीय शिक्षाका लागि धार्मिक महायज्ञ भन्ने मूल नाराका साथ फागुन 5 गतेदेखि 12 गतेसम्म विद्यालय प्राङ्गणमा महायज्ञ सञ्चालन हुन लागेको हो। महापुराण सप्ताह ज्ञान महायज्ञ मूल आयोजक समितिका संयोजक एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद अधिकारीले महायज्ञबाट 2 करोड़ बढी अर्थ संकलन गर्ने लक्ष्य आयोजकले लिएको बताउनुभयो। महायज्ञ सफल पार्न आयोजकले प्रचार प्रसारलाई तीव्र बनाएको छ। उदयपुर बजार दुलही झैं सिंगारिएको छ। महायज्ञ सञ्चालन हुने विद्यालयको प्राङ्गणमा मण्डप निर्माण गरिएको छ भने मञ्चको व्यवस्थापन गरिएको छ। महायज्ञमा आउने भक्तजनका लागि बस्नको लागि उचित व्यवस्था मिलाइएको छ। यसैगरी धान्याञ्चल, गौशाला लगायतका संरचना पनि निर्माण गरिएको छ। विद्यालयका शिक्षक सूर्यबहादुर अधिकारीले विद्यालयमा अहिले कक्षा 11 सञ्चालन गरिएको बताउँदै निकट भविष्यमा नै प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्न अर्थ संकलन गर्ने उद्देश्यका साथ महायज्ञ सञ्चालन गर्न लागि बताउनुभयो।
यो श्री जनकल्याण माध्यमिक विद्यालय बेसर 1 उदयपुर लमजुङको जुन श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ कार्यक्रम छ, यो हामी खास गरी विद्यालयको स्तर उन्नति तथा निकट भविष्यमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन गर्ने एउटा बृहत उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ र करिब करिब अहिलेसम्मको अवस्थामा हाम्रो तयारी करिब करिब सब पुरा भइसकेको छ।
अधिकारीका अनुसार महायज्ञका लागि स्वदेश तथा विदेशबाट आर्थिक सहयोग जुट्ने क्रम चलिरहेको छ। एक हप्तासम्म चल्ने महायज्ञमा भागवत, कथावाचन, रिद्धिसिद्धि, कलश यात्रा, तुलादान, लाखवती प्रज्वलन, आकाशदीप प्रज्वलन, अखण्डदीप प्रज्वलन, चौरासी पूजा, विवाह, व्रतबन्ध, चूडाकर्म, ग्रह शान्ति, नगद तथा भूमिदान, शालिग्राम परिक्रमा, दैनिक हवन, रात्रिकालीन भजन कीर्तन लगायतका कार्यक्रम सञ्चालन हुनेछ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marble Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। Hiltec, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9।
अघिल्लो साताको तुलनामा यो साता शेयर बजारमा केही आशाको दियो बलेको छ। साताभरि 1 अर्ब 54 करोडको शेयर कारोबार भएको हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 40.24 अङ्कले बढेर अन्तिम दिन 1424.95 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 8.49 अङ्कले बढेर 301.30 अङ्कमा आइपुगेको हो। यो साता 1 अर्ब 54 करोड 14 लाख 25 हजार रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। 179 कम्पनीहरूको 16,638 पटक कारोबारबाट 37,92,470 किता शेयर यस साता खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो साता 176 कम्पनीको 17,901 कारोबारबाट 1 अर्ब 55 करोड 11 लाख 2 हजार रुपैयाँ बराबरका 41,96,490 किता शेयरहरू खरिद बिक्री भएका थिए। कारोबार रकमका आधारमा यस साताको कारोबारमा प्रभु बैंक धेरै शेयर संख्यामा शेयर कारोबार हुनेमा परेको छ भने बैंकको सबैभन्दा बढी 2,93,000 किता शेयर 6 करोड 71 लाख 50 हजार रुपैयाँ बराबरमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको संस्थापक शेयर 6 करोड 71 लाख रुपैयाँको शेयर कारोबार भएको छ भने यो कम्पनीको साधारण शेयर 5 करोड 80 लाख रुपैयाँको शेयर कारोबार भएको नेप्सेले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी कार्यकालका लागि मणि कुँवरले अध्यक्ष पदमा उम्मेद्वारको घोषणा गरेका छन्। राजधानीमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै आफ्ना समर्थकहरूका बीच मणि कुँवरले एन्फाको नयाँ कार्य समितिको अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेका हुन्।
स्वयं परिवर्तनसहित सामूहिक नेतृत्वमा हाम्रो प्रतिबद्धता भन्ने मूल नारासहित कुँवरले हाम्रो फुटबल हाम्रो एन्फा भन्ने नाराका साथ अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणा कार्यक्रममा कुँवरले आगामी दिनमा नेपाली फुटबलको विकासका लागि निरन्तर लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मैले एन्फाको धरातलीय यथार्थ र स्रोतलाई दृष्टिगत गरी सङ्घमा विद्यमान भएका व्यतिथिलाई हटाई चुस्त ढुस्त व्यवस्थापनका साथ सुशासन, पारदर्शी र जवाबदेही एन्फा बनाउन म प्रतिबद्ध हुनेछु।
कुँवरको उम्मेदवारी घोषणा सभामा वर्तमान एन्फाका वर्तमान अध्यक्ष समेत रहेका नरेन्द्र श्रेष्ठको पनि उपस्थिति रहेको थियो। घोषणा सभामा श्रेष्ठले आफ्नो पारिवारिक कारण देखाउँदै यसपटक आफूले अध्यक्षमा उम्मेदवारी नदिई कुँवरलाई अध्यक्ष पदका लागि समर्थन दिएको जानकारी गराएका थिए।
आफ्नो पारिवारिक समस्याको कारणले मैले यो वर्ष फुटबलको यो उच्च पदको लागि मैले उम्मेदवारी नदिएको हुँ र मलाई थाहा छ, मसँग वर्षौँ काम गरेको, सँगै काम गरेको वरिष्ठ उपाध्यक्षको हैसियतले मेरो सहयोगी हाम्रो मणि कुँवरजी यो पदको लागि एकदम सक्षम हुनुहुन्छ।
कुँवर एन्फाका वरिष्ठ उपाध्यक्ष समेत हुन्। पूर्व अध्यक्ष गणेश थापा भ्रष्टाचार अभियोगमा प्रतिबन्धमा परेपछि गत वर्ष भएको एन्फाको विशेष अधिवेशनले नरेन्द्र श्रेष्ठलाई एन्फाको अध्यक्ष पदमा निर्वाचित गरेको थियो। त्यसबेला श्रेष्ठले कर्माछेङ शेर्पालाई झिनो मतान्तरले पराजित गरेका थिए। कुँवरलाई 31 जिल्लाका फुटबल सङ्घहरू र काठमाडौँका केही फुटबल क्लबहरूको समर्थन रहेको कार्यक्रममा जानकारी गराइएको थियो। यता यसअघि नै अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका शेर्पाले भने शुक्रबार नै एन्फा पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका छन्।
अब इन्टरनेसनल न्युज। डिभी चिट्ठा लगायतका विषय समेटिएका चारवटा विधेयक अमेरिकी संसदले अस्वीकृत गरेको छ। अमेरिकाको माथिल्लो सदन सिनेटले डिभी चिट्ठा बन्द गर्ने, युवा आप्रवासन, सीमा सुरक्षा लगायतका विधेयकलाई अस्वीकृत गरेको छ। सीमा सुरक्षा र नियमसँग सम्बन्धित डाका विधेयक द्विपक्षीय समर्थनमा पेश गरिएको थियो। डिभी चिट्ठा कार्यक्रम अन्तर्गत हरेक वर्ष 50,000 व्यक्ति अमेरिका जान पाउने गरेका छन्। यस्तै फ्यामिली कोटा अन्तर्गत अमेरिकामा ग्रीन कार्ड होल्डरले आफ्ना दाजुभाइ, दिदीबहिनी र आमा बुबालाई अमेरिकी नागरिक बनाउन सिफारिस गर्न सक्ने व्यवस्था पनि छ। यस्तो व्यवस्थाबाट अमेरिकी जनता प्रभावित हुने तर्कसहित डिभी चिट्ठा र चेन इमिग्रेसन बन्द गर्नुपर्नेमा ट्रम्पले जोड दिँदै आएका छन्। विधेयक पारित नहुँदा नेपालीलाई पनि राहत मिलेको छ। डिभी परेर अमेरिका पुग्ने विदेशी मध्ये नेपाली अग्रस्थानमा रहँदै आएका छन्। वर्षेनी झण्डै 4000 नेपाली डिभी चिट्ठा मार्फत नै अमेरिका पुग्ने गरेका छन्। अब 24 weather. Prime time news सक्नअघि हेडलाइन्स पुनः एकपटक। प्रदेश नम्बर 1 मा महिलालाई मन्त्रीमण्डलमा समावेश नगरिएको एमाले प्रदेश सदस्य महिलाको गुनासो, महिलालाई यसरी नै दबाए लोकतन्त्र धरापमा पर्ने।
आफ्नो लागि आफ्नै चाहिँ शासन बनाउने र गर्ने भनेको, उपभोग गर्ने भनेको लोकतन्त्र होइन यसको परिभाषा।
प्रदेश 4 र प्रदेश 6 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र महेन्द्र बहादुर शाहीले कार्यभार सम्हाले। प्रदेश 4 को मन्त्री परिषदको पहिलो बैठकले लियो महत्वाकांक्षी निर्णय।
एमालेसँग प्याकेजमै सहमति भएपछि मात्रै आफू नेतृत्वको दल सरकारमा सहभागी हुने पुष्पकमल दाहालको प्रश्नोक्ति। पार्टी एकता र मन्त्रालय बाँडफाँटपछि मात्र सरकारमा जाने।
यो पटक हामीले गरेर देखाउनु छ, त्यसमा तपाईहरुको सहयोग रहने।
एक क्षेत्र एक मार्गको अवधारणालाई प्राथमिकतामा राख्दै चिनिया प्रधानमन्त्रीद्वारा केपी ओलीलाई शुभकामना तथा बधाई। नेपालसँग आर्थिक विकासमा सहकार्य गर्ने सन्देश।
राजनैतिक स्थायित्व र दिगो शान्ति कायम गर्दै मुलुक अब समृद्धितर्फ अग्रसर भएको राष्ट्रपति भण्डारीको निष्कर्ष। समृद्ध समाजको विकासका लागि सबैले ध्यान दिनुपर्ने।
हाम्रा पुर्खाहरूले आर्जन गरेका ज्ञान र विज्ञानका अपरिमित।
नेपालमा हुने सडक दुर्घटनालाई आगामी 2020 सम्ममा आधा घटाइने योजना अघि सारियो। नेपाल इन्जिनियरिङ एसोसिएसन र सडक विभागले थाले पहल।
पनि सबैले अब त्यो धेरै बच्चामा हामीले त्यो किताबमा पढायो हुन्छ, किनभने हामीले त्यस्तो पहिला त गाडी नै चल्दैन थियो।
1.5 वर्षपछि सत्तामा पुनरागमन गरेका केपी शर्मा ओलीको कार्यकालबारे कौतूहलता बढ्दो। आफ्नै पूर्व प्रतिबद्धताको चेपुवामा रहेका ओलीको यात्रा चुनौतीपूर्ण।
र एन्फाको आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष मणि कुँवरद्वारा अध्यक्षमा उम्मेदवारी घोषणा। कर्मा छिरिङ शेर्पाले भने शुक्रबार नै उम्मेदवारी दर्ता गराए।
सुशासन, पारदर्शी र जवाफदेही एन्फा बनाउन म प्रतिबद्ध।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।